Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले देशका प्रधानमन्त्री अमेरिकाको भ्रमणपछि अहिले चाइनामा हुनुहुन्छ। विशेष गरी हाम्रो देश अहिले दुईटा शक्तिशाली मुलुकको बिचमा छ र विश्वकै सबभन्दा शक्तिशाली मुलुकको भ्रमण सकेर अहिले चाइनामा रहनुभएका प्रधानमन्त्रीले यो देशको आर्थिक विकासलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने एउटा निकै अहिले चासोको विषय छ। सँगसँगै अहिले हाम्रो संविधान लागू भइसकेपछि झन्डै झन्डै 8 वर्ष भइसक्यो। यो 8 वर्षको अवधिमा देश र जनताले के पाए र यो संविधान अनुसार नेताहरूले के पाए, एउटा यो विषय पनि अहिले निकै चर्चाको विषय छ। र अहिले सँगसँगै अदालतमा न्यायाधीशहरू नियुक्तिको विषय पनि अगाडि बढिरहेको अवस्था छ। कस्तो मान्छेहरू सर्वोच्च अदालतदेखि लिएर उच्च अदालतका न्यायाधीशहरूमा नियुक्ति हुँदैछन्, अहिले सम्पूर्ण देशमा रहेका जनताले यसलाई निकै चासोको रूपमा हेरिरहेका छन्। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। रमणजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले देशको प्रधानमन्त्री होइन, 12 वर्ष त्यत्रो युद्ध गरेर होइन, विशेष गरी माओवादीको प्रधानमन्त्री चाहिँ अमेरिका जस्तो शक्तिशाली राष्ट्र जसले चाहिँ माओको नाम, कम्युनिस्टको नाम सुन्ने बित्तिकै त्यहाँ पार्टी पनि खोल्न पाइँदैन। मैले सुनेअनुसार बुझेअनुसार कम्युनिस्ट यदि तपाईँ हो भने त्यहाँ नागरिकता पनि दिँदैन होइन। त्यस्तो देशमा अहिले हाम्रो प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड भ्रमणमा जानुभयो। त्यसपछि उहाँ अहिले शक्तिशाली राष्ट्र चाइनाको भ्रमणमा हुनुहुन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ हेर्नुहोस्, यो प्राइम मिनिस्टरको चाहिँ जुन भ्रमण भएको छ, अमेरिका त एउटा पर्पजको लागि जानुभएको थियो, चाइनाको चाहिँ छुट्टै भ्रमण भएको छ। यो नियमित प्रक्रिया हो भन्छु म। अब त्यो नियमित प्रक्रिया अन्तर्गत अब कार्यक्रममा जाने कुरो स्वाभाविक हो। त्यसैले अब त्यो भ्रमणकै आधारमा सबै कुरो निर्णय गर्नु त सकिन्न होइन। त्यो भ्रमणमा गइसकेपछि त्यहाँ भएका छलफलहरू, त्यहाँ भएका निर्णयहरू अथवा केही त्यस्तो काम गर्नको लागि केही भएको छ भने त्यसको मूल्याङ्कन गर्ने विषय हुन्छ। अब त्यो बाहिर आइसकेको छैन, त्यसैले अहिले केही भन्न सक्ने स्थिति छैन।
होइन, हामी कहाँ के हुन्छ भने जब देशको प्रधानमन्त्री बाहिर विदेश भ्रमणमा जानुहुन्छ नि रमण, त्यसपछि के आश गरिन्छ भने ठुलो आर्थिक सहयोगहरू होइन प्राप्त गर्छौँ हामी भन्ने एउटा आश चाहिँ हुन्छ कि। जस्तो अब हामी त आर्थिक हिसाबले हेऱ्यौँ भने होइन एकदमै गरिब राष्ट्र हो नि त, हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै पुवर छ होइन। त्यस कारणले हामी जहिले पनि बाहिर जाँदा आश के गर्छौँ भने त्यो देशले हामीलाई ठुलो आर्थिक सहयोग गरोस् भन्ने छ कि। त्यसले गर्दाखेरि अमेरिका पनि अब शक्तिशाली राष्ट्र हो होइन, चाइना फेरि त्यस्तै शक्तिशाली राष्ट्र। फेरि अर्को आशंका पनि के गरिएको छ भन्दाखेरि यो चाइना र अमेरिकाको बिचमा अहिले जुन पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ नि, मान्छेले विभिन्न दृष्टिकोणबाट एनालाइसिस गर्छन् कि यतातिर चाइनातिर धेरै हाम्रो देशको प्रधानमन्त्री लबिङ गर्यो भने अमेरिका रिसाउला, भारत रिसाउला भन्छन् होइन। अब अमेरिकातिर धेरै लबिङ गर्यो, इन्डियातिर धेरै, भारततिर धेरै लबिङ गर्यो भने फेरि चाइना रिसाउला भन्छन् कि। भन्न खोजेँ नि यो दृष्टिकोणबाट परराष्ट्र नीतिलाई हामीले हेर्छौँ कि। तपाईँ आज वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँले चाहिँ के कसरी हेरिरहनु भएको छ भन्न खोजेँ कि?
होइन, यस्तो खालि मैले भन्न खोजेँ हेर्नुहोस्, हामी कतैप्रति पनि तिल्ट हुन अथवा त्यतातिर चाहिँ ढल्कन जरुरी छैन। असंलग्न परराष्ट्र नीति नै अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यदि हामीले विदेश नीतिमा अलिकति असन्तुलन कायम गर्न साथ त्यसले अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। फेरि हामी यस्तो ठाउँमा छौँ, हाम्रो मुलुक अब एकातिर भारत एकातिर चाइना होइन, ठुलो ठुलो देशहरू एकदम उनीहरूको विकासको सम्भावनाहरू धेरै बढेर गएको छ। चाइनाले त केही समयपछि नै अब संसारको सबभन्दा ठुलो आर्थिक
क्रान्ति गराएको छ, त्यो विवादै छैन।
त्यो गरेको छ, सबभन्दा ठुलो एउटा बजेटको ऊ चाहिँ चाइनाको हुन्छ भनिएको छ। त्यसैले हेर्नु, फेरि अर्को कुरो के आएपछि के हो भने विदेशीले दिएर कुन चाहिँ मुलुक बनिएको छ? कुनै पनि मुलुक बनिएको छैन। चाहे ठुलो देशमा भ्रमण गरौँ चाहे सानो देशमा गरौँ, हेर हामीले नै हो विकास गर्ने, हेर्नुहोस् हामीले नै हो बनाउने देश, हाम्रै दृष्टिकोण अनुसार बनाउने हेर्नुहोस् होइन। तपाईँले अमेरिकाले हात हाले धेरै देशहरूमा अमेरिका असफल भएर गए झन् द्वन्द्व चर्के हामीले देखिरहेको छौँ होइन। चाइनाले हात हाले देशहरू पनि हामीले देखेका छौँ। त्यसैले चाहिँ के हो भन्दाखेरि यो विदेशीहरूले चाहिँ केही केही कुरोलाई चाहिँ सहयोग गर्ने कुरो एउटा हो, बेसिक कुरो, र मुलुकलाई एउटा आत्मनिर्भर बनाउने अनि एउटा भनौँ न एकदम विकसित बनाउने भने त आफ्नै उसमा हो।
आफ्नै देशका नेताहरूले चाहिँ हाम्रो मुलुक बनाउनु पर्छ भन्ने तपाईँको कुरा हो।
त्यसैले चाहिँ
तपाईँलाई के लाग्छ, प्रचण्ड अहिले देशको कार्यकारी प्रमुखमा हुनुहुन्छ, यसको सपोर्टमा चाहिँ अब नेपाली काङ्ग्रेसले पनि सपोर्ट गरेको छ सरकार बनाउनलाई, के लाग्छ यो प्रचण्डको प्रधानमन्त्रीत्व यो देश बन्छ जस्तो लाग्छ अथवा बनाउनु चाहिँ बनाउनुहुन्न भन्नु खोजेको कि 8 वर्ष भइसक्यो संविधान लागू भएको होइन, यी नेताहरूले अथवा अहिले भनौँ न तपाईँले यसलाई कसरी हेर्नुभएको छ प्रचण्डको प्रधानमन्त्री?
होइन, यस्तो छ हेर्नुहोस्, यो त होइन, होइन यस्तो छ हेर्नुहोस्, संविधान चाहिँ बडो राम्रो बनाएको छ हेर्नुहोस्। फेरि राम्रो पनि कस्तो राम्रो बनाएको छ भने एउटा साम्यवादी दर्शन मान्ने होइन, उनीहरूले पनि आफूले बनाएको भन्ने छ। अनि एउटा लिबरल डेमोक्रेटिक फिलोसफी भनौँ न होइन, एउटा चाहिँ उदार अर्थ राजनीति मान्ने चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टीले पनि आफूले बनाएको भएर बनाएको छ। अझ नेपाली कङ्ग्रेसले दाबी त के पनि गरेको छ भन्दाखेरि सुशील कोइराला प्राइम मिनिस्टर भएको बेलामा संविधान आयो हामीले बनायौँ भन्ने छ होइन। त्यस्तै एमाले छ, अरू पार्टीहरू छ। त्यसले संविधानमा चाहिँ के छ भन्दाखेरि जुन त्यहाँ बेसिक कुराहरू छ नि, डेमोक्रेसी र चाहिँ अहिले भनौँ समाजवादी एउटा चाहिँ लहर चलेको छ संसारभरि, त्यसका दुइटै कुराहरू त्यहाँ मिक्स भएको छ हेर्नुहोस्। संविधान राम्रो बनाएको छ, तर कार्यान्वयनको साइड हेर्दाखेरि बडो निराशाजनक छ हेर्नुहोस्। यो 8 वर्ष हामीले कसरी बितायौँ भन्ने नै छ। चुनाव भयो, केही ऐन कानुन बनाउने कुरो भयो, तर चाहिँ डे वान संविधानलाई मिच्ने काम पनि त्यसरी नै भयो कि संविधानभित्र भएका लुपोलहरू हेर्नुहोस्। चाहिँ तपाईँलाई एउटा कुरो भनौँ, जसले संविधान बनायो उसले संविधान मिच्न थालेपछि त्यो संविधान छिटिन्छ हेर्नुहोस्। उदाहरणको लागि 47 सालको संविधान वास्तवमा त्यसलाई ओन गर्नुपर्ने, त्यसलाई संरक्षण गर्नुपर्ने, त्यसलाई एकदमै कार्यान्वयन गर्नुपर्ने दायित्व कसको थियो? दुईवटा पक्षको, राजा र काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको।
हेर्नुहोस्, अब काङ्ग्रेसले पनि संविधानभित्र भएको लुपोललाई प्रयोग गरेर के गर्यो भन्दाखेरि संसद विघटन गरे। अब त्यो बेलामा के के भित्रियो भित्रियो होइन। एमालेको के थियो आलोचनाको समर्थन थियो, त्यो बेलामा पुरै समर्थन थिएन। अरू कम्युनिस्टहरू त अझ संविधान बनाउने कुरोमा चाहिँ भित्र पसेकै थिएनन् होइन, एउटा सानोतिनो अरू दलहरू थियो। अब कङ्ग्रेसले नै के गर्यो भन्दाखेरि त्यो संविधान मानेन कि संविधानभित्र भएको लुपोललाई प्रयोग गरेर संसद विघटन गरे होइन, सरकार बनाउने, सरकार गिराउने, विकास निर्माणको कुरो त कता हो कता हो। अनि लास्टमा राजाले के गर्नुभयो भन्दाखेरि राजाले पनि 127 त्यो बेलाको संविधानको धारा 127 प्रयोग गरेर शासन सत्ता मैले लिने हो भनेर गर्नुभयो। आखिरमा त्यो संविधान एकचोटि पनि संशोधन नभएर गयो।
तपाईँले सङ्गत गर्न खोजेको चाहिँ भन्नुहोस् त,
अब मैले चाहिँ भन्न खोजेको कुरो के भने जसले बनाएको छ, जसले संरक्षण गर्नुपर्ने, जस्तो भन्नुहोस् न बाबामाले
जस्तो अहिलेको 72को संविधान भनौँ न जुन जारी भयो नि, यो त विशेष गरी माओवादीको एजेन्डा हो नि त, होइन? माओवादीले बनाएको भनिन्छ नि त, काङ्ग्रेसले त सपोर्ट गरेको मात्रै भनिन्छ। यहाँ जति पनि तपाईँले अहिले व्यवस्था हेर्नुहुन्छ, गणतन्त्रदेखि लिएर संहितादेखि लिएर सबै माओवादीको एजेन्डा छ भनिन्छ कि। अब यसमा यो संविधान अहिले प्रधानमन्त्री पनि पुष्पकमल दाहालै हुनुहुन्छ, 32 सिट ल्याएर पनि उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नु, त्यत्रो बहुमत ल्याउनु भएको छ, के अरे सबै पार्टीहरूको समर्थन छ होइन। तपाईँलाई के लाग्छ यो अब पुष्पकमल दाहालले यो संविधानलाई कार्यान्वयन गर्नुहुन्छ अथवा यसमा लेखिएका कुराहरू अगाडि बढाउनुहुन्छ, देश बनाउनुहुन्छ भन्ने कुरा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
होइन, मलाई राजेशजी अलिकति म बुझेँ, म अलिकति तपाईँलाई भनौँ है, यो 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 ठिक एकदम प्रष्ट जनताले बुझ्ने भाषामा सबभन्दा समस्या चाहिँ कहाँ हो भने नि, सरकारमा बस्ने कुरो र सरकारका मेसिनरी जुन छन्, धेरै मेसिनरी छ नि, पुलिस, प्रशासन, सेना होइन, ब्युरोक्रेसी, संवैधानिक निकायहरू छ होइन, राष्ट्र ब्याङ्क छ।
तपाईँ फेरि अलिकति माओवादी ब्याकग्राउन्डको मान्छे पनि हो कि, अहिले प्रष्ट जनताले बुझ्ने भाषा भन्नुहोस् त, नढाँटिकन।
अब ठ्याक्क प्राइम मिनिस्टर मात्रै भएर त प्राइम मिनिस्टर मात्रै के गर्न सक्ने स्थिति त छैन। मेसिनरी के छ जम्मै पुरानो छ हेर्नुहोस्। हाम्रोमा के भयो भन्दाखेरि उपरी संरचना भन्छ सुपर स्ट्रक्चर मात्रै चेन्ज भयो कि माथिको, तर बेस चाहिँ के छ भन्दाखेरि त्यो करप्सनको हिसाबले, सुशासनको हिसाबले, गुड गभर्नेन्सको हिसाबले, सबै हिसाबले खराब छ हेर्नुहोस्। अब त्यो चाहिँ संशोधन सुधार भएको छैन हेर्नुहोस्। अब त्यो सुधार नभइसकेपछि के भयो भन्दाखेरि त्यो कन्ट्राडिक्सन भएको छ कि अब सुपर स्ट्रक्चर चेन्ज भयो, राजनीतिक रूपले चाहिँ माथि माथिको चिजहरू चेन्ज भयो, तर तल त जस्ताको तस्तै छ। त्यो नभइसकेपछि अब त्यसले गर्ने कार्यक्रम छ नि, अहिले भन्नुहोस् न, प्राइम मिनिस्टरले चाहनु भएर सबै कुरो हुँदैन
होइन रमणजी, प्रश्न भन्नु न, प्राइम मिनिस्टरले चाहनु भएर सबै चिज हुँदैन भने अब कसले चाहँदा हुन्छ त भन्न खोजेको कि?
हो। अब यही हो, यही बुझ्नु पर्ने हो।
सरकारले चाहँदा नहुने भने तपाईँ हामी त जनता हो, हामीले चाहँदा झन् हुँदै हुँदैन होइन।
हो है राजेशजी, म एउटा कुरो अब मैले चाहिँ सुन्ने गर्छु कि कहिले कतिपय के अरे नेपाली कङ्ग्रेसका नेताहरूले के बोलेको सुन्छु भने, अब म थोरै होइन ठिक छ, म के सुन्छु भने यो सबै माओवादीको एजेन्डा समावेश भएको संविधान हो भन्छ।
काङ्ग्रेसको बारेमा आउँछ अहिले प्रचण्डकै बारेमा प्रश्न पार्नु नि सर।
त्यस्तो भन्ने भनाइ पनि हामीले सुन्छौँ। अब एमालेकै साथीहरूले, एमालेकै पार्टीका क्याडरहरूले अथवा कार्यकर्ताहरूले पनि छुट्टै किसिमको दृष्टिकोण बनाएको छ।
होइन, यस्तो यो किन भनिन्छ भने नि 8 वर्षमा त माओवादी वरिपरि राजनीति घुमिरहेछ नि त।
अब एकछिन है, होइन यस्तो छ, राजनीति घुम्ने र चाहिँ बेसिक कुरो चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज गर्ने भन्ने कुरो त्यति सजिलो त छैन नि। तपाईँ ठ्याक्कै एक माथिल्लो ठाउँमा गएर एकजना बसिया छ, त्यसपछि संरचनाहरू जम्मै के छ पुरानै छ। फेरि अर्को कुरो सरकार र सत्ता भने अलिक फरक कुरो हेर्नुहोस्, सत्ताको स्वरूप छुट्टै हुन्छ, सरकारको स्वरूप, अब यहाँ सरकारको स्वरूप मात्रै परिवर्तन भएको छ, सत्ता परिवर्तन भएको छैन। हेर्नुहोस्, अब त्यो सत्ता परिवर्तन नभइसकेपछि के भएको छ, पुरै कन्ट्राडिक्सन भएको छ। संविधान राम्रो बन्यो, संविधानलाई कार्यान्वयन गर्ने निकायहरू जो छ नि, त्यो निकायहरूले कार्यान्वयन गर्ने चाहेको छैन। तपाईँ इभेन मैले त बोल्ने गरेको छु, अब संसदले चाहिँ संविधान विपरीत चाहिँ कानुनहरू बनाउने काम गरिरहेको छ। अब राष्ट्रपति चाहिँ दुई दुईचोटि संसद विघटन भयो, त्यसलाई ल्याप्चे लगाउनु भयो, संविधान विपरीत काम गर्नुभयो। अझ रामवरणजीले त राष्ट्रपति सिद्धिसकेपछि मैले त संविधान मिच्याउँ भनेर भन्नुभयो। अब यता प्राइम मिनिस्टरले हेर्नुहोस् होइन, दुई दुईचोटि विघटनै भयो। त्यस्तै गरेर चाहिँ अब अदालत तपाईँ हेर्नुभयो भने अदालतले पनि संविधानलाई कार्यान्वयन गर्ने त्यो जुन उत्साह देखाउनु पर्ने हो नि, कतिपय अवस्थामा त के अरे त्यो संविधानकै विपरीतको फैसलाहरू पनि गएको छ।
यसो तपाईँले के एक्जाम्पल दिँदै अदालतले पनि संविधान मिच्यो भन्नुहुन्थ्यो नि तपाईँ, तपाईँ एक्जाम्पल पनि दिँदै हुनुहुन्थ्यो नि के केमा?
हो होइन, हो। अब त्यो त्यसको छ होइन, त्यो एकदम अहिले भनौँ न, अहिले जुन नियमावली ल्याएको छ न्याय परिषदले, तपाईँ हेर्नुहोस् कहीँ नभएको कुरो ल्यायो। उदाहरणको लागि निजामती सेवा ऐनमा, सेनामा, प्रहरीमा अथवा कहीँ पनि जो मान्छे पहिला नियुक्ति भयो नि त्यो नै सिनियर हुन्छ नि। अब अहिले त नियमावली कस्तो आयो भने यदि सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार चाहिँ न्यायाधीश नियुक्ति भयो भने त्यो यदि मुख्य न्यायाधीशै भयो भने त कुरो सिद्धिहाल्यो, यदि मुख्य न्यायाधीश भएन न्यायाधीश भयो भने पनि ऊ मुख्य न्यायाधीशभन्दा तल हुने भनेर भन्यो। अझ फेरि भएका मान्छेहरूलाई रेट्रोस्पेक्टिभ भन्नुहोस्, अतीत प्रभावी एउटा परिणाम दिने गरेर हेर्नुहोस्, त्यो बन्दै बन्दैन। भूत प्रभावी
कानुन बनाउन पाइँदैन भन्छ, मिल्दैन।
कानुन बनाउन मिल्छ? मिल्दैन नि। यो कुरो जम्मैलाई थाहा छ। अब अदालतले के गर्यो, बनाएर। यो त कानुनको हिसाबले, संविधानको हिसाबले, व्यवहारको हिसाबले, सैद्धान्तिक हिसाबले, के हिसाबले मिल्दैन भने अब अदालत त्यस्तो गर्दैछ। अनि
नयाँ प्रधान न्यायाधीश आउनु भएको छ नि श्रेष्ठ होइन, उहाँले यो अब यो अदालतमा विकृति विसङ्गति भ्रष्टाचार छ भन्ने कुरा नि उहाँले गर्नु चाहिँ गर्नु, तपाईँलाई के लाग्छ?
होइन, मलाई यस्तो लाग्छ हेर्नुहोस्, अब म यो पछिल्लो चरणमा अदालतमा त भ्रष्टाचार बढ्या होइन, 109 दिन त नेपाल बारले आन्दोलन गरे हो, हामी पनि समावेश भयो।
आन्दोलनै हामीले गऱ्यौँ, ठिक छ, तपाईँ हामी लिएरै गरे हो,
तर एउटा कुरो के भने भ्रष्टाचार रोकिएको छैन। हेर्नुहोस्, त्यो लो लेभलमा जुन भ्रष्टाचार छ नि, होइन, त्यो त अब रोकिने त छन् त देखिएको छैन नि होइन।
रोकिन्छ कि रोकिँदैन भन्नु न। अहिलेको जस्तो उहाँको न्यायाधीश नियुक्ति गर्नु भएको छ जुन तरिकाले,
तर कुरो के छ भने जुन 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 हिसाबले हेरौँ, जुन हिसाबले पहिला भएको थियो चर्चा परिचर्चा, त्यो लेभलको चर्चा परिचर्चा त छैन। तर त्यसलाई रोक्नलाई त प्रोग्राम चाहियो नि। लो लेभलमा होइन, फाँटमा हुने भ्रष्टाचारलाई रोक्नलाई के गर्ने होइन, अरूमा हुने
अहिले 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 न्यायालयमा एउटा उठेको क्वेसन चाहिँ के हो भन्दाखेरि नि, जस्तो अस्ति न्यायाधीशहरूको परीक्षा भयो कि जिल्लामा सबै फेल भयो होइन, तिनै फेल भएका मध्ये 14 न्यायाधीश नियुक्ति यतिकै विरोध भएको छ कि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो। यही हेर्नु, त्यसमा पनि बडो गजब भयो कि हेर्नुहोस्, मैले भने नि 211 जनाले जाँच दिए, एकजना पास भयो होइन।
तपाईँले कसरी हेर्नु भएको छ भन्नु न, यो ठिक हो कि बेठिक हो? हो
त्यो पास भए मान्छे त सिनियर हुनु पऱ्यो नि, त्योभन्दा चाहिँ फेल भए मान्छेलाई सिनियर बनाएर त्यहाँ डेकोरम काट्यो हो होइन, त्यो मिल्दैन थियो नैतिक रूपले।
होइन, फेल भएकालाई नियुक्ति गर्न मिल्ने कि नमिल्ने, यो ठुलो विरोध भएको छ कि।
हेर्नु, अब कानुनी रूपले हो, राइट, एकदम एकदम ठिक कुरो तपाईँले ठिक कुरो गर्नुभयो।
अन्त न्याय परिषद त अहिलेकै प्रधान न्यायाधीश हुनुहुन्छ फेरि।
हेर्नुहोस्, कुरो के हो भने नि, त्यसैले सिस्टम नबस्या ठाउँमा
भनेपछि यो प्रधान न्यायाधीशबाट पनि तपाईँले ठुलो परिवर्तन देख्नुहुन्न।
होइन, यो अब त्यो परिवर्तनको कुरो त देखिँदैन हेर्नुहोस्, किनभने अब यो डे वान नै के भयो भन्दा संविधान विपरीतै नियमावली आइसक्यो है।
उनी बिरुवाको चिल्लो पात भन्छन् नि
अब त्यसैले चाहिँ हेर्नुहोस्, एउटा रायजी एउटा गजबको कुरो के भयो भने जनताको आँखामा हेर्दा सबै उस्तै उस्तै हुन् भन्ने देखिसक्यो कि केही फरक छैन भन्ने कुरो सन्देश जाने स्थिति देखियो कि जसरी पोलिटिकल पार्टीका नेताहरूप्रति चाहिँ जनताको दृष्टिकोण बनाएको थियो नि, त्यस्तै दृष्टिकोण प्रधान न्यायाधीशप्रति भन्न थाल्यो सुरुदेखि नै।
सुरुदेखि नै। अझै उहाँको झन् झन् एक वर्ष कार्यकाल छ नि उहाँको।
अब उहाँ नियुक्ति भए एक महिना पनि भएको छैन हो, अब उहाँको एक वर्षभन्दा अझ बढी छ भनौँ न, 13 महिना जति होला होइन।
त्यही त
अब यस्तो चिज गर्नुभयो नि, अहिले तपाईँहरू जिल्ला अदालतका न्यायाधीशहरू नि मुख्य न्यायाधीश हुनै सक्दैन।
है।
अब तपाईँ सर्वोच्च अदालतको चाहिँ अब भन्नुहोस् न, सचिवहरू नियुक्त भयो ऊ सिनियर हुने भयो, अनि मुख्य रजिस्ट्रार नियुक्त भयो ऊ सिनियर हुने भयो, त्यो जिल्ला अदालतको न्यायाधीश कहिले मुख्य न्यायाधीश हुने अनि कहिले सर्वोच्च पुग्ने? त्यस्तो चिज पनि गर्नुहुन्छ जसले गर्दाखेरि अब जुडिसियरीमा त के हुने भयो भने वास्तवमा यस्तो यस्तो एउटा न्यायाधीशहरूको बिचमा अहिले यस्तो किसिमको चर्चा चलेको छ नि, त्यो अनुमान गरे भन्दा बढी छ।
रमणजी, जस्तो अहिले सर्वोच्चको न्यायाधीश 6 जना खाली छ होइन, यहाँ के आरोप छ भन्दाखेरि न्याय परिषदलाई सबै पार्टीका मान्छेहरू ल्याउनुपर्छ भनेर लागिरहेछन् कि बेला बेला तपाईँको पनि कुरा आइरहेको छ। जस्तो हामी एउटा प्र्याक्टिस के हो भने हरिकृष्ण श्रीमानको पालादेखि चाहिँ बारको अध्यक्ष हुने, त्यसपछि एजी हुने, अनि सर्वोच्चमा छिर्ने के यो प्र्याक्टिस छ। तपाईँले यसको ठुलो विरोध पनि गरिराख्नु भएको छ। अहिले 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 यो नामहरू पनि आइरहेका छन् पार्टीका जो मान्छेहरू छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ हेर्नुहोस् कालेजी, एउटा कुरो के भने एजी भए मान्छे सर्वोच्च अदालतको न्यायाधीश हुन हुन्न भन्ने पनि होइन, हुन हुन्छ। तर कुरो के हुन्छ भने नि, सर्वोच्च अदालतको न्यायाधीश हुनलाई जुन किसिमको एउटा हामीले एउटा दिमागमा राख्छौँ नि, त्यो चिज त हुनु पऱ्यो नि। यहाँ त कस्तो भयो भने न्यायाधीश होइन कि प्रधान न्यायाधीश बनाउने प्रतिस्पर्धा भयो क्या, जसले गर्दा हेर्नुहोस् एकातिर दलहरूले त्यसरी चाहिँ न्यायाधीश नियुक्ति गर्न थाले, अनि न्यायाधीशहरूले के गरे त भन्दा यही न्याय परिषदको नियमावली संशोधन गरे क्या। एउटा अतिको विरुद्ध लड्ने क्रममा अर्को अति गरे, हेर्नुहोस् दुइटै अति भयो यहाँ। न्यायाधीशहरूको रोल पनि अति नै देखियो, दलहरूको रोल पनि अति नै देखिएको छ। हेर्नुहोस् अब जनताले यो बिचमा बसेर जनताले हेर्दा के देखिन्छ, दुइटै गलत। अनि यसले मेसेज के जान्छ हेर्नुहोस् रायजी, एउटा कुरो संविधान राम्रो बनाएको छ, अब संविधानै खराब हो कि भन्ने प्रश्न उठ्ने बेला भयो क्या, होइन? संविधानै अब सर्भाइभ गर्छ कि गर्दैन भन्ने प्रश्न उठ्ने बेला भयो कि होइन?
कसको कारणले?
यो त सबै अहिले त मैले भनिनँ, राष्ट्रपति संविधान मिच्ने हो, प्रधानमन्त्री संविधान मिच्ने, प्रधान न्यायाधीश संविधान मिच्ने हो, संसद संविधान मिच्ने, अनि यो संविधान कसले कार्यान्वयन गर्ने, यो संविधानलाई कसले मान्ने? त्यसैले हेर्नु राय चाहिँ बडो क्रुसियल स्थिति सिर्जना भएको छ कि
रमणजी, एउटा कुरा तपाईँ प्रश्न भन्नुहोस्, तपाईँ सिनियर एडभोकेट पनि हुनुहुन्छ, लामो समयसम्म होइन प्र्याक्टिस पनि गरिरहनु भएको छ होइन, तपाईँको नेम फेम सबै छ। अहिले सर्वोच्चमा 6 जना न्यायाधीश कस्तो ल्याउनुपर्छ न्याय परिषदले, क्याटेगोरिकली तपाईँ भन्नुहोस् त,
होइन होइन, एउटा यस्तो छ हेर्नुहोस् कालेजी, मैले चाहिँ देखेको कुरो हेर्नुहोस्, हो विवाद नहुने भन्न साथ जस्तो भन्नुहोस् न, पर्फर्मेन्सको आधारमा हो नि होइन?
किनकि जहिले पनि विवादित हुन्छ कि, विवाद नहुने गरी कस्तो ल्याउनुहोस् तपाईँ भन्नुहोस् त, 1 2 3 4 मा।
उसको यदि वकिललाई लगियो भने पनि उसले कति मुद्दा गरिरहेको छ, फेरि त्यो सर्वोच्च अदालतको न्यायाधीशै भन्नुहोस्, सिनियर एडभोकेटै भन्नुहोस् न, सिनियर एडभोकेट पनि गलत किसिमले बाँडियो। हेर्नुहोस् त्यहाँ ऐनमा के छ भने उसले न्याय सम्पादन गर्ने कुरोमा विशेष योगदान दिए मान्छेलाई सिनियर एडभोकेट दिने भनेको छ कि। यहाँ त फैसला कतिवटा त्यो त धन्य भयो, हिजोको दिनमा त हेर्नु ल फर्मै नभएका विदेशमा भएकालाई दिइयो क्या, सेम त्यस्तै न्यायाधीशको नियुक्तिमा भएको छ। हेर्नुहोस् अब हाइकोर्टको न्यायाधीश यस्तो मान्छेहरूलाई नियुक्ति गरियो जसले ल फर्मै खोलेको छैन, एउटा बहस गरेको छैन हो। अनि मैले दुईटा अति भयो नि, त्यस्तो मान्छे चाहिँ फेरि वकिलको नाममा, फेरि काफ्लेजीलाई एउटा कुरो म क्लियर गर्छु, वकिलको नाममा न्यायाधीश क्याडर जजहरूले के गर्यो भन्दाखेरि आफ्नो छोरा भतिजा होइन नातापाताका मान्छेहरूलाई चाहिँ न्यायाधीश नियुक्ति गर्ने, अनि फेरि विरोध गर्ने, यार वकिल खराब छन् भनेर भन्ने।
भन्नुहोस् भन्नुहोस्।
हामीलाई एउटा चाहिँ प्रब्लम के हो भने हेर्नुहोस्, हो
तपाईँ न्याय परिषदलाई सुझाव दिनुहोस् न सर, यस्तो न्यायाधीश तपाईँले ल्याउनुपर्छ भन्नुहोस् न तपाईँले।
होइन, होइन यस्तो छ नि, यसमा
अहिले त ठ्याक्कै नियुक्तिको प्रक्रिया छ कि, तपाईँलाई त भित्र सुन्नुहोस् न, तपाईँलाई त अदालतका न्याय नियुक्ति गर्ने न्याय परिषद मान्छे पनि तपाईँ राम्रोसँग चिन्नुहुन्छ, ट्रान्सपेरेन्ट छ नि, बाहिरका वकिल पनि राम्रो चिन्नुहुन्छ होइन, अथवा क्याडर जज पनि तपाईँले राम्रो चिन्नुहुन्छ, वकिलबाट लाने वकिल यो वकिल चाहिँ अथवा यो क्याटेगोरी भन्नु न सर प्रष्ट रूपमा,
हो होइन, क्याटेगोरी क्लियर छ नि। तपाईँ एउटा कुरो भन्नुहोस् न, यो अहिले सिनियरलाई मात्रै लानुपर्छ भन्ने पनि छैन नि, पर्फर्मेन्स हुन्छ नि।
जो कुरा विवाद नहोस् के।
अहिले हाइकोर्टमा भएका न्यायाधीशहरू जो छन् नि, के मुख्य न्यायाधीशलाई मात्रै सर्वोच्चको न्यायाधीश बनाउने हो र? त्यो त होइन नि। त्यो के बढुवा हो, एपोइन्टमेन्ट हो यार, नयाँ नियुक्ति हो हेर्नुहोस्।
होइन
हरेक तहको न्यायाधीश नयाँ नियुक्ति हो। अब अहिले कसरी हेर्न थाल्यो भने त्यो बढुवा गर्दा गर्दा अहिले नियमावली बनिया त कस्तो भयो भने सचिव भए बेलाको चाहिँ त्यो समय काउन्ट हुने गरेर चाहिँ न्यायाधीश नियुक्तिमा चाहिँ नियमावली बन्यो, नियुक्तिको लागि नियमावली बन्यो हेर्नुहोस्। आज त्यसैले चाहिँ कुरो के हो भने यो त कस्तो भयो भने नि, संविधानभित्र भएका लुपोलहरूलाई सबैले प्रयोग दुरुपयोग भन्छु म हेर्नुहोस्। अब त्यो दुरुपयोग गरेपछि के भयो तपाईँहरूले भन्नुहोस् न, तपाईँ हामीलाई एउटा कुरो के थाहा छ भने नि, कम्तीमा पनि सर्वोच्च अदालतको न्यायाधीश भन्न साथ,
होइन हो, एक्ज्याक्टली। हो,
उसको केही न्याय सेवामा अथवा न्याय सम्पादन गर्ने कुरोमा केही योगदान भए मान्छे चाहिन्न होला। कसैले चाहिँ पढे लेखा होला, सारा कुरो यो पढेर मात्रै हुने विषय पनि होइन, पेसामै भन्नुहोस् न, वकालत चल्छ पढेर आएर? चल्दैन। किन चल्दैन?
मैले तपाईँलाई त्यही प्रश्न सोधेँ कि कस्तो मान्छे हुनुपर्छ भन्नुहोस् न त ठ्याक्कै।
हो त्यसैले होइन, त्यसमा क्लिन हुनु पर्यो। पहिलो कुरो त उसको क्लिन हुनु पर्यो, नैतिक रूपले ऊ ठिक हुनु पर्यो होइन। अब उसले व्यवसायमा भएको बेलामा ह्याङ्की प्याङ्की गरिरहेको छ भने त्यस्तो मान्छेलाई बनाउनु हुन्छ। त्यसपछि उसको नियमित उसले कसरी चाहिँ प्र्याक्टिस गरिरहेको छ होइन, सिनियर एडभोकेट दिने बेलामै त्यो कुरो विचार गर्नुपर्ने जरुरी छ। यहाँ त कस्तो गऱ्यो भने न्यायाधीशहरूले नि के गर्नुभयो भन्दाखेरि खल्तीबाट चाहिँ नाम राखेर चाहिँ सिनियर एडभोकेट बाँड्नुभयो, भागबन्दै गर्नुभयो। हेर्नुहोस् विदेशमा अहिलेसम्म कति मान्छेहरूले चाहिँ सिनियर एडभोकेटको लाइसेन्स दिएर पनि के अरे लिएको छैन हेर्नुहोस्। अब त्यता त्यस्तो भयो। यता न्यायाधीश बनाउने कुरोमा न्याय परिषदमा हेर्नुहोस्, दुईजना सर्वोच्चको न्यायाधीश छन्, प्राइम मिनिस्टरको मान्छे पनि छ, सारा छ। तपाईँले योभन्दा अगाडि 80 जना न्यायाधीशहरू हाइकोर्टमा नियुक्ति हुँदाखेरि अदालतमा गरे होइन, दलका मान्छेहरूलाई हो
यो ठुलो विरोध, त्यही त यो ठुलो विरोध भयो कि अब चाहिँ यो विरोध, अब चाहिँ यस्ता गलत मान्छे नछिरोस् भन्नको लागि तपाईँ जस्तो सिनियर एडभोकेटले भन्नु न सर, सर्वोच्चमा कस्तो मान्छे लानुपर्छ क्याटेगोरिकली भन्नु न,
होइन, त्यसमा होइन, क्याटेगोरी क्लियर छ नि। अब यदि न्यायाधीश हो भने पनि होइन, पार्टीको मान्छे लानै हुन्न भन्ने होइन, पार्टीको मान्छे पनि हुन्छ, तर योग्य त हुनु पऱ्यो नि।
पार्टीको मान्छे लानुहुन्छ कि हुँदैन भन्नुहोस् त।
त्यो योग्य भने के भने व्यवसायमा उसको साउन्ड उसको प्र्याक्टिस हुनु पऱ्यो, नियमित प्र्याक्टिस हुनु पऱ्यो।
त्यसपछि एउटा फेरि अर्को एउटा कुरो के पनि हो भन्दाखेरि जस्तो हाइकोर्टबाट जो जजबाट आउँछन् नि, न्यायाधीशबाट आउँछन् नि, कम्तीमा त्यसमा पनि अलिकति मिल्नु पऱ्यो क्या, उमेरदेखि लिएर योग्यता सबै मिल्नु पऱ्यो होइन। यहाँ त
एकछिनलाई नि ल, तपाईँ अहिले न्याय परिषदको सदस्य हुनु पऱ्यो, एउटा हाइपोथेटिकल क्वेसन गरौँ न, कस्तो मान्छे नियुक्ति गर्नुहोस् तपाईँ?
होइन, मैले भनिनँ साउन्ड भन्न साथ त्यसको धेरै कुरो छ नि। त्यही अहिले न्याय परिषद ऐन छ नि, त्यसैमा लेखेको छ हेर्नु कस्तोलाई न्यायाधीश बनाउने भन्ने कुरो। यदि न्यायाधीशहरू के निरीक्षणमा जान्छ नि, निरीक्षणमा जाँदा उसले यदि खराब गरेको छ भन्ने टिप्पणी गर्यो भने त्यस्तो न्यायाधीशलाई माथि नल्याउने भनेको छ।
तपाईँ न्याय परिषद काम गर्दै भए तपाईँ सन्तुष्ट हुनुहुन्न?
हो होइन, सन्तुष्ट मात्र होइन, न्याय परिषदले त ठिक काम गर्दै गरेन। हेर्नुहोस् पछिल्लो चरणमा त यति विवादास्पद निर्णय गरेको छ, अब त्यो गरेर साथी छैन। अर्को एउटा तपाईँलाई भन्छु, न्याय परिषदमै बसेका मान्छेहरूको कुरो पनि छ नि। तपाईँ हेर्नु, संविधानले सर्वोच्च अदालतको न्यायाधीशहरूको कुरो गर्छ, सेवा सुविधा सबै, अब त्यहाँ त्यो उमेर चाहिँ 65 काट्या मान्छेहरू गएर बसिया छ हेर्नुहोस्, त्यही संविधान मिचिया छ हेर्नुहोस्।
उमेर चाहिँ 65 वर्षभन्दा माथि छ, ती संविधान मिचिया छ।
त्यो कुरो फेरि अदालतले गर्यो नि त्यो फैसला, मुद्दा पर्या हो नि होइन। त्यसैले काफ्लेजी एउटा कुरो के हो भने वास्तवमा चाहिँ यो संविधानभित्र भएको लुपोललाई प्रयोग गरेर हेर्नुहोस्, प्रयोग गर्न कसैले बाँकी राखेन, त्यो अदालतले पनि प्रयोग गर्यो
राम्रो अब विवादित नभएका मान्छे, राम्रो मान्छे होइन, जो चाहिँ न्याय सम्पादन गर्न सक्छन् होइन, त्यस्तो मान्छेलाई न्यायाधीशमा नियुक्ति गर्नुपर्छ भन्ने तपाईँको सुझाव हो न्याय परिषदलाई।
हो, सक्छ होइन। त्यो फेरि होइन, त्यो फेरि हामीलाई अनुमान गर्न सक्छ नि होइन, एकदमै गर्न सक्छौँ होइन।
किन तपाईँ त प्र्याक्टिस गरेको मान्छे सकिहाल्नुहुन्छ।
तपाईँको एउटा कुरो भन्नुहोस् न, यदि वकिलबाट लाने हो भने पनि वकिल जस्तो होइन पर्फर्मेन्सको आधारमा यहाँ कोही वकिलबाट लाने हुन्न भन्ने पनि होइन, लानै पर्छ भन्ने पनि होइन, न्यायाधीशबाट लानै हुन्न भन्ने पनि, लानै पर्छ भन्ने पनि होइन।
सबैबाट, वकिलबाट, क्याडरबाट, सबैबाट राम्रो लानु पऱ्यो, पर्फर्मेन्स हेर्नु पऱ्यो, सबै चिज हेर्नु पऱ्यो,
न्यायाधीशै ल्याउँदा पनि तपाईँ एकदम अहिले त गर्दा गर्दै कस्तो भयो भने जसरी दलहरूले प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रयास गरे नि, त्यस्तै अहिले चाहिँ क्याडर जजहरूले के गरेको छ, प्रधान न्यायाधीश नियुक्ति गर्नलाई के गरेको छ, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारलाई माथि लाने।
कोसिस गरिरहेको छ। यो गलत हो।
दुइटै कुरो गलत, दुइटै अति भयो। अब यसले के गर्छ हेर्नुहोस्, अब जनताले आँखामा के भयो, न्यायाधीश भने पनि उस्तै रहेछन्, दलका नेता भन्ने पनि उस्तै रहेछन्, कोही गजिला रहन्छन् भन्ने सन्देश गयो कि गएन? त्यसले के त्यसले आखिरमा त्यसले भन्नुहोस् न, न्याय जुन स्वतन्त्र हुनुपर्छ, न्यायपालिका सक्षम हुनुपर्छ, न्यायपालिका काउन्टेबल हुनुपर्छ होइन?
विगत यसो भनौँ न रमणजी, विगतका गल्तीहरू अब दोहोऱ्याउनु भने राम्रो न्यायाधीश अहिले सर्वोच्चमा लानु पऱ्यो, यो सुवर्ण मौका हो भन्ने तपाईँको भनाइ हो।
हो होइन। अहिले होइन, अहिले हेर्नु प्रधान न्यायाधीशज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको ऊबाट त्यो अहिले न्याय परिषदले बनाएको नियमावली तुरुन्तै फिर्ता लिनु पर्यो, तुरुन्तै फिर्ता लिनु पर्यो।
हो, यदि प्रश्न भन्नु
हेर्नुहोस्, यदि त्यो राख्नुभयो भने त्यो के हुन्छ हेर्नुहोस्, हिजो पुलिसमा त्यही हुन्थ्यो, हिजो नियम पाउनुहोस्, एकछिन म ठिक छ, मैले टक्कै ठ्याक्क भने पुलिसमा त्यही हुन्थ्यो, पुलिसको नियमावली संशोधन गर्ने, आफ्नो मान्छेलाई राख्यो, फेरि संशोधन गर्यो, फेरि हटायो।
यदि पोइन्टमा भन्नु सर, हामीसँग समय अब 2 मिनट मात्रै बाँकी छ है। त्यो गलत छ तपाईँको भनाइ,
निजामती सेवामा त्यही हुन्थ्यो। त्यही भएर ऐन बनाउनु पर्छ भनेर ऐनमा राख्नुपर्छ भन्ने सर्वोच्चले फैसला गरेको छ।
त्यो गलत हो भनौँ न, बुझेँ।
त्यही काम अहिले अदालतले गर्यो कि गर्नु हुँदैन।
त्यस्तो काम अदालतले गर्नु हुँदैन। अब रमणजी, तपाईँको एउटा अहिले लास्टमा निकै त्यो बाइट भनौँ होइन, त्यो निकै भाइरल भएको छ कि तपाईँले चाहिँ हाम्रो विप्लव कामरेडलाई तपाईँहरू जहिले आन्दोलन गर्ने, यो गर्ने, त्यो गर्ने भन्नुहुन्छ होइन, तपाईँ आन्दोलन गरे भइहाल्नु, कसले रोकेको छ? निकै भाइरल भएको छ कि विप्लवले गर्नुपर्ने चाहिँ के हो भन्नु त प्रश्न रूपमा तपाईँले भन्न खोजेको के हो त्यो?
होइन मैले यस्तो हो, मैले भन्नु खोजेको कुरो के भने विप्लवजी भने चाहिँ यङ लिडर, एउटा भिजनरी होइन, भिजन भएको।
हामीसँग टाइम छैन है, यसलाई एकदमै टुङ्ग्याउनु है।
तर उहाँको अहिले के भयो, उहाँ आफै अल्मलिनु भएको छ कि न चुनाव लड्ने न आन्दोलन गर्ने। त्यसैले मैले के भनेको थिएँ भने विप्लवजी तपाईँलाई हतियारै उठाउन मन छ, उठाउनु पर्ने आवश्यकता हो भने त्यही प्रकारको कुरो ल्याउनुहोस् न, होइन भने वडाको चुनाव लड्ने, संसदको चुनाव नलड्ने, बहिष्कार गर्ने, आखिरमा त्यसले त तपाईँ त एकदम अलमलमा पर्नु भएको छ। फेरि अहिले के छ भन्दाखेरि रिफर्म गर्न सकिने सम्भावना पनि छ क्या। तपाईँ जनताले साथ नदिने भन्ने कुरो होइन। हिजो माओवादीलाई 240मा 120 सिट जितायो होइन, काम नगरे हुनाले त्यो कुरो त्यो त जनतालाई रिझाउने, जनताको सेवा गर्ने, जनताको जीवन स्तरलाई माथि उकास्ने कार्यक्रममा आउनु परेन।
काम नगरे फेरि हराइदियो। खालि हतियार उठाउनु र धम्क्याउने, उठाउनु उठाइहाल्नुहोस्, होइन भने खुरुकिन संसदीय व्यवस्था जे छ त्यो अनुसार लाग्नुहोस्।
होइन, यस्तो हो नि, लाइन त क्लियर हुनु पऱ्यो नि होइन।
एक्ज्याक्टली।
त्यसो भए मैले भन्नु खोजेको कुरो के भने तपाईँहरू अब अलमलमा, तपाईँ जति अलमलमा बस्नुभयो नि जनताले दुःख पाउने भयो नि। आखिर मुलुक त यो ठाउँमा आउनुको कारण के? नेताहरूले ठिक काम नगरे हुनाले। नेताले ठिक काम गर्ने कुरो जो सरकारमा गएको छैन, जो बिग्रिएको छैन, तपाईँप्रति धेरैले आश गरेका छन् है, त्यसैले तपाईँ लाइन क्लियर गरेर आउनुहोस्, मेरो कुरो त्यो थियो।
संविधान राम्रो छ, नेताहरूले राम्रोसँग संविधान कार्यान्वयन नगरेको कारणले गर्दाखेरि यो समस्याहरू आइरहेको छ भने तपाईँको भनाइ हो।
हो, एकदम हो हो,
रमणजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, अब हाम्रो समय पनि सकिसकेको छ, फेरि फेरि पनि तपाईँलाई हामी कार्यक्रम बोलाएर बाँकी चिजहरूलाई फेरि कन्टिन्यू गर्नेछौँ। Thank you so much.
हुन्छ, ल नमस्ते।
हस्, धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.